छु, मलाई कस्तो देखेको छ? कसम यिनी गायिका मन्जु पौडेल भन्दा म राम्री छु कि छैन? हो क्या? यो जुम गर्दा केही देख्यो कान्छ? त्यही रहेछ, त्यही भएर पो रहेछ। जुम जुम गर्यो क्यामेरा अनि जिब्रो पनि गरेको छ। तपाईँलाई जन्ती राखेर आज हामी उहाँ दुईजनासँग भेट भएको छ, उहाँसँग भेट भएको छ। एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद। त्यो साँच्चीकै भनेको है, त्यो हाँस्नको लागि होइन, एकदम सम्मान छ। यो कार्यक्रममा सम्झिनु भयो, नहाँसौँ न, हाँस्ने बेला भएको छैन। यो अगाडिको मान्छे त ठिकै छ कि यो पछाडिको मान्छे हाँस्दाखेरि त शङ्का लाग्छ कतै केही बिग्रिया छ कि भनेर, हो कि होइन? नाइटो अरे के सर, यहाँको मान्छे खालि नाइटो मात्र हेर्छन् के? के यो चितवनमा बिना नाइटोको मान्छे कोही छ? नाइटो सेम सेम, दुलो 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 दुलो। त यो मुन्छे
रमाइलो भएको छ? ओके, एक दुईजना यता सोल्टीहरू हुनुहुन्छ, एकदमै मनपर्ने क्या। दाढी चाहिँ तपाईँको एकदमै राम्रो छ, सेक्सी छ क्या। हजुर,
नखोल्ने।
अरू कसलाई भने त? मिलन दाई बिचरा एउटा दाढी आउँदैन, मेरो भए पनि हुन्थ्यो होला भनेर दङ्ग पर्नु भएको छ। जहिले हेर्छु मिलन दाईको मेरो भन्दा पनि चिल्लो गाला हुन्छ क्या। ए बाबा, केटा मान्छेको त अलिअलि खस्रो होस् न, अनि पो मजा आउँछ।
मेरो गर्लफ्रेन्डले दाढी राख्दै नराख भन्छ त मैले के गर्नु त नि?
ओके, म के फोटो खिच्ने नै हो त महेश? Thank you. Pose भएन, म तपाईँसँग सिक्न आउँछु, don't worry. यति बेला यहाँहरूकै अनुरोधलाई मध्यनजर गर्दै ढिलो नगरिकन तपाईँहरूको यो धैर्यताको बाँधलाई सम्मान गर्दै, ओके, तपाईँहरूले नै अनाउन्स गरिराखेको नाम मुन्द्रेको कमेडी क्लबमा अत्यन्तै लोकप्रिय कलाकार, त्यति मात्रै नभएर थुप्रै थुप्रै म्युजिक भिडियो, थुप्रै थुप्रै सिरिजहरूमा पनि यहाँहरूले देख्नुहुन्छ। उनै सर्वप्रिय कलाकार, अत्यन्तै मिठो कलाकारिता फुलन्देखि आमा यानि कि उमेश राईलाई म स्टेजमा आमन्त्रण गर्दछु। जोरदार ताली बजाएर स्वागत अनि सम्मान व्यक्त गर्नुहोस्। फुलन्देखि आमा, फुलु कता गयौ, छिटो आउन।
सरी है, आँखा देखिन, चस्माले म त उता उता गएछु। म त त्यो हाम्रो त्यो गोलो टोपी लाउने सरलाई मात्रै चिने, यस्तो गोलो टोपी। के छ, आरामै हुनुहुन्छ? How are you? Not fine? Come here, I will do khasi. What is this yaar? Not fine. Oh my God, छी। अब म सुरु हुन लागेछु। सुरु हुनुभन्दा पहिला म के गरौँ? सुरु हुनु पहिला खोलौँ। के खोलौँ? के खोलौँ? चस्मा? चस्मा खोल्नु लाग्यो। ल जेठा, यो सम्हाल्नु त। 75,000को चस्मा, don't touch, बिस्तारो। अब के खोलौँ? हजुर, ज्याकेट खोल्नु? यताबाट ज्याकेट खोल्नु भन्छ, फेरि यता नाइटो देख्नेहरू यत्तिकै उब्राएको छ, के हार्ने होला म त? चितवनको छिटाहरू ह्यान्डसम त हुन्छन्, अलिकति बुलुक बुलुक उम्लिन खालको छन् भन्थे, तैपनि खोलिदिउँ। ओहो हो हो, ताली बजाउनु नि त ज्याकेट खोल्नको लागि। रु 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 रु। आहा, मिलन सर खोलिदिनु न। क्यामेरा यता है, क्यामेरा यता। गुहार गुहार लाउन नि मार्यो। काखी गनायो?
कस्तो काखी गनाएको यो फुलन्देको आमाको त थेत्तेरिका।
काखी नभए के गनाउँछ त कान्छा? काखी गनायो? धन्न अस्ति त एउटा काखी गनायो भन्थ्यो नि, काखीले च्यापेर निसासेर मारिदिएको थिएँ। आज म अलिकति सम्मान स्वरूप छोडिदिएँ, काखी गनायो भन्दा ठिक छ। यही उताको मान्छे यता आउनु नि हौ, कहिले खानु नपाए जस्तो जम्मा उता उता गइ भए के भएको? म उताको मान्छे, यहाँ बुढी मान्छे आइसकिसके। म बुढी मान्छेलाई कति सास्ती छैन हेर्नु, नाइटोमा सिरे त बसिसक्यो चिसो। के भएको? नमस्कार है सबैलाई। फेरि आफ्नो त नमस्कार पानी यस्तो हुन्छ के? भाइ भरै नाइटो मेरो उपरतिर कार्यक्रम सकेपछि आउनु, यहाँ ब्याक स्टेजमा नाइटो देखाइदिन्छु म। के खालको केटा होइन, जिन्दगीमा नाइटो देखाएको थिएन। यो भाइलाई मिलन सर, यो भाइलाई मेरो नाइटो नामसारी गरिदिउँ न। यहाँ कोही अध्यक्ष सिफारिस हुनुहुन्छ? सिफारिस गर्ने मान्छे? भाइ नाइटो तिमीलाई नै म दिन्छु, यो ल्याप्ची हान्नु है त, सिफारिस गरिदिन्छु यो नाइटो। छ्या, धेर नाइटोको कुरा नगरौँ है, नजर लाग्छ यति राम्रो नाइटो। एक्सक्युज मी, एकछिन एकछिन, मान्छे नकुट्या धेर भएछ अलिकति है बिस्तारै। अब म गीतबाट सुरु हुनु पर्यो। हे म धरानको मायालु जिताउन गाह्रो भयो, जिन्दगी बिताउन वनमा कारा छ, तिमी उता म यता ज्यान त तारा छ कि वनमा कारा छ, के के भयो भयो गीत त बिग्रियो नि कान्छा। बिग्रे पनि no problem, I am no singer, I am model. हेर look at here my physics. ए यति राम्रो आइ जस्तो जिउलाई बटारेर म डब्लु बनाउँछु। स्टप। म हाँस्छु, हँसाउँछु, नाच्छु, नचाउँछु, चिल्ल्याक सारा म दारू चबाउँछु, झारो लगाउँछु, पोचा लगाउँछु। ल यो चाहिँ के थारको? एकछिन यहाँ झोला बिसाउँछु। ल सबैजनालाई नमस्कार है। अनि आजको यो स्पेसल कार्यक्रममा हाम्रो क्षेत्रीय होटल सङ्घ नेपाल चितवनद्वारा आयोजित हो सर, हो 16औं चितवन हात्ती महोत्सव। अनि हात्ती महोत्सव गरेपछि हात्ती निचै गर्नु पर्दैन? यो छोरी मान्छेलाई यहीँ भेटभाव भयो। हात्ती महोत्सव भएपछि हात्ती नि महोत्सव किन नगरे? यस्तो हुन्छ? हुन्छ? यो हात्तीले हुन्छ भनेको छ। के खालको मान्छेहरू यहाँ छ? मलाई कस्तो देखिएको छ? कसम यिनी गायिका मन्जु पौडेल भन्दा म राम्री छु कि छैन? हो क्या? यो जुम गर्दा केही देख्यो कान्छा? त्यही रहेछ, त्यही भएर पो रहेछ। जुम जुम गर्यो क्यामेरा अनि जिब्रो पनि गरेको छ। तपाईँलाई जन्ती राखेर आज हामी उहाँ दुईजनासँग भेट भएको छ, उहाँसँग भेट भएको छ। एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद। त्यो साँच्चीकै भनेको है, त्यो हाँस्नको लागि होइन, एकदम सम्मान छ यो कार्यक्रममा सम्झिनु भयो। नहाँसौँ न, हाँस्ने बेला भएको छैन। यो अगाडिको मान्छे त ठिकै छ कि यो पछाडिको मान्छे हाँस्दाखेरि त शङ्का लाग्छ कतै के बिग्रिया छ कि भनेर, हो कि होइन? नाइटो अरे के सर, यहाँको मान्छे खालि नाइटो मात्र हेर्छन् के? के यो चितवनमा बिना नाइटोको मान्छे कोही छ? नाइटो सेम सेम, दुलो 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 दुलो। त यो मुन्छे हेर्दै आइसक्रिमको लट्ठी जस्तो छ कि के न्यानो होला रे मान्छे?
फाटेको सिरक हो, फाटेको सिरक। के भने?
हेर्नु है, आइसक्रिम पनि भनेको छु, लट्ठीको मात्र कुरा नगरौँ।
स्क्रिप्ट छोडेर लट्ठीकै मात्र कुरा गर्न थाल्यो केटाले। What is this? Oh my God, छ्या। अनि के चितवनमा म पहिलोचोटि आएको छु, मलाई कस्तो देखिएको छ? कसम, यिनी गायिका मन्जु पौडेल भन्दा म राम्री छु कि छैन? हो क्या यो गायिका मन्जु पौडेल गाँठो पारी गिया जस्तो देखिन्छ के? म त राम्री नै छु। एकछिन नरिसाउनु, यता हाँस्छन् कि भनेर भने मात्रै हो, राम्री त तपाईँ नै हो। अनि चितवन जाँदैछु भनेर कति एक्साइटेड हुँदै आएको, तपाईँहरूको माया साथ पाउँछु भनेर पहिलोचोटि लट्टे छ तर देखाउन मिल्दैन, स्टेज पछाडि छ क्या लट्टे, लट्टा लट्टे पछाडि छ, लट्टा बनाउँदैछ। मैले गलत बोले? ठिक बोल्दैछु नि? सही हो, सही हो। एउटा गीत गाइदिउँ केटा हो। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। ए हो, सरी है, लुङ्गी मिस्टेक। मैले देखिनँ, लुङ्गी यसो पारेर बसेको छु, क्यामेरा त अगाडि रहेछ। मिल्छ भने यो काटिदिनु, मान्छेले नराम्रो सोध्छ के यस्तो पारेर बसेको थिएँ नि त, तर सजिलोको लाग्यो। यो क्यामेराम्यान त झन् क्यामेरा तल तल गर्छ, के आएको यो यत्रो लामो क्यामेरा बोकेको छ, यसो यसो गर्छ, यसो गर्नु मिल्छ? जुम गर्दा केही देख्यो कान्छ? त्यही रहेछ, त्यही भएर पो रहेछ। जुम जुम गर्यो क्यामेरा, अनि जिब्रो पनि गरेको छ, केही छ यसमा? अनि आजको यस स्पेसल यो हाम्रो 16औं चितवन हात्ती महोत्सवमा मलाई सम्झिनु हुने सम्पूर्ण आयोजक टिमलाई मेरो सलाम छ। अनि तपाईँलाई पनि मेरो श्रीमानलाई भनिदिन्छु, भन्छ नि होला। श्रीमानलाई त मैले छोड्न लागेँ, के त जिस्काउ, कति जिस्काउँछ हो कि होइन? यता आमा दिदी बहिनीहरू आरामै हुनुहुन्छ? यो तरुनी यतै पल्के भनेर नरिसाउनु है नि, के गर्नु त, यिनीहरू नै वयस उम्लेर चमक चमक गरेछ, के गर्नु त नि। अनि जाडो चिसो मौसम लागेछ, आफ्नो ख्याल गर्नु है। मेरो त जाडो मौसमले गर्दा त्यो सिगान चुइएको कि बुलाकी झुन्डेको केही पत्तो पाउँदिनँ। जाडो मौसम छ। तपाईँहरूलाई जाडो मौसम ठिक कि गर्मी मौसम? बिहे गर्नु कान्छ जाडो मौसम ठिक हो। केटाहरूले त अफर दियो त के हो भाइ, कमाइ कति छ त्यो दारीले मात्र हुँदैन त बिहे गर्न। यसो मासिक मासिक आम्दानी चाहिन्छ हो कि होइन? ठुली कान्छी तपाईँ चाहिँ त्यो को दाजुसँग उभिएको होइन? यताको दाइको दिदी हो? अनि ऊ भाइ त खतरा छ त, दाइ जस्तो सरी झुकिए दिदी भन्नु रहेछ। दिदीलाई पनि नमस्कार। के दिदीको पछाडि बन्दुक छ? हात अगाडि ल्याउनु भएन त कि पछाडि घाउ हो? रहेन छ घाउ पछाडि आयो हात अगाडि। सही हो, सही हो, रमाइलो भइरहेछ। के गर्नु, फुलन्देको आमा आएर रमाइलो भएको होइन, रमाइलो भनेको आफैमा हुनुपर्छ हो कि होइन? Am I right? Please ठोक ताली। बिचबिचमा घरि बोल्ने क्रममा खुस्की जान्छ, यसो आमा सम्झेर यसो एम्बुलेन्समा त भाइलाई मैले धुलो पिठो हुने गरी पिट्ने हो अनि लाने हो। हुन्छ।
रमाइलो लागेन हौ मलाई मन्जु, क्या गर्ने हो? खै मिलन सर, हेलो मिलन सर, यता आउनु पर्यो नि। मलाई बोला छ, एक्लै छोडिदिएछ। What is this my जवानी, look at here. यार यता मेयर सरहरू सबै जानुभएको ठिकै छ। अब मेयर सरहरू बिजी हुँदो रहेछ, हाम्रो सर नै नि। जोडी कस्तो छ? जोडी मिल्या छैन रे त, के भएको यस्तो?
मन मिले भइहाल्यो नि त।
देख्यौ केटा हो, सिक के अलिकति खाइ खेली ख्याक भएको मान्छेसँग माया पिरिमका कुरा सिक्नु हो कि होइन सर?
खै हो हो
हो भने हो भन, होइन भने इङ्ग्लिसमै नो भन। अब उहाँ हाम्रो सरलाई म धेरै धेरै सम्मान गर्न चाहन्छु। एकदम उहाँको म बिग त फ्यान भन्छ क्या, बिग त है, बिग फ्यान, बिग फ्यान हो म। पहिलादेखि म उहाँको गीतहरू सुन्दै आएकी हुँ। आज चानस पाइयो सौरा महोत्सवमा, यस्तो भेट भयो कि तपाईँहरू सबैलाई जन्ती राखेर आज हामी उहाँ दुईजनासँग भेट भएको छ, उहाँसँग भेट भएको छ। एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद। त्यो साँच्चीकै भनेको है, त्यो हाँस्नको लागि होइन, एकदम सम्मान छ यो कार्यक्रममा सम्झिनु भयो। नहाँसौँ न, हाँस्ने बेला भएको छैन। यो अगाडिको मान्छे त ठिकै छ कि यो पछाडिको मान्छे हाँस्दाखेरि त शङ्का लाग्छ कतै के बिग्रिया छ कि भनेर, हो कि होइन? अनि उहाँको धेरै राम्रो राम्रो चर्चित चर्चित गीतहरू सुनेको थिएँ। आज एउटा गीतमा चाहिँ दोहोरी एक तुका गाउनु पर्यो, हुन्छ सर?
हुन्छ हुन्छ हुन्छ।
हात चाली माथि निकालौँ, तल होइन। हात पनि कस्तो के भन्ने, म त आफै शर्म लाग्छ कि। सुरु गरौँ। यो नाइटोको कत्रो पल भन्नु अझ अस्ति त आर्मी पुलिससँग युद्ध भएको बेला यहाँ बन्दुकले लागेर त्यस्तो भएको भ्वाङ पार्यो। कस्तो नाइटो अरे के सर, यहाँको मान्छे खालि नाइटो मात्र हेर्छन् के? के यो चितवनमा बिना नाइटोको मान्छे कोही छ? नाइटो सेम सेम, दुलो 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 दुलो, नो प्रब्लम नाइटो यार। अर्कोचोटि यहाँ सौरामा कार्यक्रम आयो भने त शिरदेखि पाउसम्मको सल्लको मेक्सी ल्याएर आउँछु, देख्ला मेरो जवानी। त्यस पछाडि राम्री बनेर आएको नाइटो नाइटो भनेछ, नाइटो भनेछ। ल ल दोहोरी स्टार्ट है। एक दुई टुक्कामा गाउन त आउँदैन, तर तपाईँसँग यसो पहिलो भेटमा यसो रमाइलो गरौँ, यसो अरूले नबुझे पनि नजाने पनि नसम्झे पनि मलाई चाहिँ सम्झना हुन्छ भनेर चाहिँ एक दुई टुक्का है त। हे चितवनमा आज आछु फुलन्देकी आमा, चितवनमा आज आछु फुलन्देकी आमा, दैव संजोग भेट भयो गायक मिलन लामा, माझी दाइ पोखरा फेवातालको, लौमाया साँच्चैको नलम्बो ख्याल ख्यालको। यति नै मेरो स्वरले भ्याउँदैन।
हे फुलन्देको आमासँग मिल्ने भयो जोडी, फुलन्देको आमासँग हुने भयो जोडी, अगाडिबाट आइमे जस्तो पछाडि त घोडी, माझी पोख फेवातालको लाउमाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
हे बिहेपछि पाउने हामीले सुन घोर्ले छोरा, बिहेपछि पाउने हामीले सुन घोर्ले छोरा, मै भए घोरी भए, मै भए घोरी तिमी भन अब घोडा, माझी दाइ पोखरा फेवातालको, लम्बाया साँच्चैको नलम्बो ख्याल ख्यालको। यति हो।
कस्तो जानेको ठ्याक्क।
जानेको होइन, खुस्किँदैछ क्या, कताको घोडा कताको घोडी। घोडी भन्नुभयो, म पुच्छर थाम्न थाले छैन त, त्यही भएर मिस्टेक
म गाउँदिनँ हजुर, सरी, मैले सक्दिनँ उहाँसँग,
सकेको।
सकेन मैले त।
त्यसै भए रमाइलो। अब यतिकै म पनि एउटा डान्स गर्नु पर्यो, हुन्छ सर? म नाच्छु।
एकचोटि। अब रात पनि परिसक्यो, अब त छिटो छिटो गएर सुत्नु पो पर्छ त। अब सुत्नु पर्छ सर। खै मेरो झोला? म कोसँग सुत्नु नि? म सिङ्गल सुत्ने। 24 घन्टा उठे उठे के त खडो। एक्सक्युज मी जुराब। ओ टेक्निसियन सर कता हो?
यो बुढी माउ कसरी बसेको हेर, ढङ्ग बसेको ढङ्ग हेर न।
हजुर, म के के गर्छु सबै लेखो जोखो गर्नु, बसेको सुतेको उठेको नाच चाहिँदो। के छ सोल्टी, ठिक छ?